बागलुङ कालिका मन्दिरको परिसरद्वार। अनि यहाँ नजिकै आएर यस्तो मिलेको ठाउँमा रहेछ, यति समथर भूभागमा रहेछ, यति पवित्र ठाउँ यस्तो राम्रो मिलाएर बनाइएको रहेछ। अनि यहाँ फुलका मन्दिरहरू सबैले ढाकीहरू यसरी सजाइएर राखिएका सबै। अनि कालिका मन्दिर प्रवेशद्वार यसरी गेट यहाँनिर बनाइएको छ। अनि सबै पूजाका सामान बेच्नेहरू, नरिवल बेच्नेहरू सबैजना यसरी आफ्नो आफ्नो सुरमा सामान बेच्नतिर लागेका छन्। कसैलाई भगवान्लाई बेच्ने सामानकै लागि होडबाजी छ, कसैलाई यस्तो छ। जङ्गलको बिचमा मिलेको ठाउँमा यसरी बाटो नआएको भए पहिला तलबाट आउने बाटोमा चाहिँ अलिकति उकालो र हाइटमा पर्दो रहेछ, तर अहिले यो माथि आइसकेपछि चाहिँ यो माथि सम्म ठाउँमा देखिँदो रहेछ। अनि त्यही कारणले गर्दा यहीँतिर देख्दा बडा रमाइलो लाग्दो रहेछ। मान्छेको एउटा आस्थाको प्रतीक हो। श्रद्धालु भक्तजनहरू कालिका भगवती मन्दिर परिसरभित्र प्रवेश गर्दा अनिवार्य रूपमा मास्क प्रयोगको साथै सार्वजनिक दूरी कायम गर्नुहोला। अहिले त करिब करिब त्यो अवस्था सिद्धिसकेको छ। मास्क कोरोना त ठिकै छ। हेरौँ बागलुङ कालिका माले आज उहाँको आशीर्वादले, उहाँको बुलावाले आज यहाँ आउने अवसर भयो, यहाँ अवसर भयो। सबै समय आउँछ, कुनै समय भयो भने त्यो समयमा सबै चिजहरू बन्छ, अथवा कुनै चिजहरू समयभन्दा अगाडि कहिल्यै कुनै चिजहरू आउन सक्दैन। यो समयको पाबन्दीमा, समयको अवसरमा आफ्नो हुनुपर्ने समयले मान्छेलाई त्यो चिज दिएको हुन्छ। जहाँ कुनै चिजको अवसर होला नहोला, तर त्यो समयले मान्छेलाई एउटा यस्तो अवसर दिन्छ। अनि त्यही अवसरबाट नै मान्छेको काम नाम सबै सुरुवात हुन्छ। अनि त्यसरी मन्दिरभित्र कुकुर लान मनाही छ। कोही कोहीले आफूसँगै देखिने गरी कुकुर लाने गरेका पनि रहेछन्। त्यही कारणले होला मान्छेलाई त्यो देखिएको छ, मन्दिरभित्र कुकुर लान मनाही छ भनेर लेखिएको रहेछ। अपाङ्गहरूको जानको लागि पनि व्यवस्था गरिएको रहेछ। अपाङ्गहरू मन्दिर परिसरमा जान चाह्यो भने। अनि यहाँ देखाइएको रहेछ सालको बोटहरू छन् भनेपछि पक्कै पनि यो मधेसको एउटा पाटो जस्तो छ। यसको आय स्रोत आम्दानी त्यही कारणले नै भएको कारणले होला। यहाँ कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं शरणार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। कालिका भगवती गुठी व्यवस्थापन समितिले, कालिका भगवती व्यवस्थापन समितिले त्यो बनाएको रहेछ। अनि यसरी मन्दिरको अगाडि गेट मैले।
ल घन्टी बजार आऊ। त्यसपछि यो देखिएको परिसर असाध्यै रमणीय रहेछ। म फेरि अगाडि गएर यसलाई जोड्ने क्रम गर्छु।